नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। प्रदेशको सामर्थ्य बढाउने लक्ष्य रहेको मुख्यमन्त्री अधिकारीको भनाई। निजी क्षेत्रसँग मिलेर ठूला परियोजना सञ्चालन गरी गण्डकीलाई समृद्ध बनाउने योजना। तालचोक बेगनास सडकको क्षेत्राधिकारभित्र पर्ने संरचना 15 दिनभित्र हटाउन पोखरा महानगरको निर्देशन। सडकको केन्द्रबाट दायाँ बायाँ 50 फिटभित्रका घर टहरा हटाउनु पर्ने। म्याग्दीमा अम्रिसो खेती आम्दानीको बलियो स्रोत बन्दै भारतबाट समेत माग आई मूल्य बढ्दा व्यवसायी उत्साहित। गण्डकी प्रदेशका विभिन्न जिल्लामा सवारी दुर्घटना बढ्दै सडक यातायात सुरक्षित बनाउन सर्वसाधारणको आग्रह। र आठौं संस्करणको संगम कप बिल स्मृति फुटबल प्रतियोगिता आयोजक संगम क्लबको विजयी सुरुवात, 3-1 को गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ प्रदेशको सामर्थ्य बढाउने मुख्यमन्त्रीको योजना प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशको सामर्थ्य बढाउनु नै आफ्नो एकमात्र लक्ष्य भएको जानकारी दिनुभएको छ। पोखरा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित कार्यक्रममा उहाँले प्रदेशलाई बलियो बनाउन साझा अधिकारका विषयमा कानुन बनाउन प्रधानमन्त्रीसँग आग्रह गरेको बताउनुभयो। अधिकार नदिने हो भने प्रदेश सरकार हिजोको जिल्ला विकास समिति र हालको जिल्ला समन्वय समिति जस्तो हुने जनाउँदै उहाँले कर्मचारी समायोजनमा अझै पनि समस्या रहेको बताउनुभयो। सङ्घीय सरकारले सयौं टुक्रे योजना आफू खुसी प्रदेशमा दिएको र ठेक्का प्रक्रियामा गइसकेपछि रकम फिर्ता लगेर नचाहिँदो काम गरेको उहाँले टिप्पणी गर्नुभयो। निजी क्षेत्रसँग मिलेर पुँजीगत खर्च बढाएर र ठूला परियोजना निर्माण गरेर गण्डकीलाई समृद्ध बनाउने उहाँले बताउनुभयो। त्यस्तै पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवन कुमार प्रजापतिले मुख्यमन्त्रीसँग निजी क्षेत्र मैत्री व्यावसायिक वातावरण निर्माणको लागि पहल गर्न आग्रह गर्नुभयो। पुँजीगत खर्च बढाउन, भौतिक पूर्वाधार निर्माणलाई गति दिन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिटो अन्तर्राष्ट्रिय उडान भर्ने वातावरण निर्माण गर्न र औद्योगिक क्षेत्र स्थापनाको पनि माग गर्नुभयो। पोखरा महानगरले तालचोक बेगनास सडकको क्षेत्राधिकारभित्र पर्ने संरचना 15 दिनभित्र हटाउन निर्देशन दिएको छ। महानगरले एक सूचना जारी गर्दै स्तर उन्नति हुन गइरहेको वडा नम्बर 27, 30 र 31 मा पर्ने सडक खण्डका संरचना हटाउन भनेको हो। सूचना अनुसार उक्त सडकको क्षेत्राधिकार भइरहेको सडकको केन्द्रबाट दायाँ बायाँ 50-50 फिटभित्र पर्ने घर, टहरा, अस्थायी संरचना, खेतीपाती साथै व्यक्तिगत प्रयोजनका सम्पूर्ण सामग्रीहरू 15 दिनभित्र हटाउनु पर्नेछ। निकै लामो समयदेखि सोही आयोजना देखाउँदै उक्त सडकमा मर्मत सम्भार समेत भएको छैन। तालचोक बेगनास ताल सडक खण्ड विश्व बैंकको आर्थिक सहयोगमा बन्न लागेको नमुना सडक आयोजना हो। नेपालकै एकमात्र शिकार आरक्ष धोरपाटन शिकार आरक्षमा यस वर्षको दोस्रो शिकार याम सुरु भएको छ। आगामी सिजन 2079 फागुनदेखि 2080 वैशाखका लागि धोरपाटनमा शिकार गर्न इच्छुकबाट प्रस्ताव आह्वान भएको छ। धोरपाटन शिकार आरक्ष राष्ट्रिय निकुञ्जमा शिकार प्रतिस्पर्धा गराउनका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले दरभावपत्र आह्वान गरेको हो। 15 दिनभित्र पेश हुने प्रस्तावहरूबाट बढी बढाउका आधारमा शिकार कम्पनीले नाउर, झारल र बँदेलको शिकार अनुमति पाउनेछन्। आरक्षमा यस आर्थिक वर्षको दोस्रो यामका लागि 12 नाउर र 8 झारलको शिकार कोटा तोकिएको छ। यस सिजनमा नेपाली नागरिकका लागि 7 बदेल र विदेशी नागरिकका लागि 4 बदेल गरी जम्मा 11 वटा बदेल शिकार कोटा तोकिएको आरक्षका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कडेलले बताउनुभयो। विभागका अनुसार आरक्षमा तोकिएको ब्लक र निर्धारण गरिएको कोटाको आधारमा प्रतिस्पर्धाबाट नाउर, झारल र बदेलको शिकार गरिने भएको छ। यसका लागि व्यक्ति तथा संघ संस्थाले निवेदन दिन सक्ने विभागले जनाएको छ। पहिलो शिकार याममा कुनै पनि नेपाली र विदेशीले शिकारका लागि चासो नदेखाए पनि दोस्रो याममा बदेलको शिकारका लागि प्रस्ताव आह्वान गरिएको छ। बालविवाह हटाउन नसक्दा बागलुङको गलकोट नगरपालिकामा बाल मैत्री अभियानमा चुनौती थपिएको छ। बाल मैत्रीका लागि नगरपालिकाले आवश्यक 51 सूचक मध्ये 50 सूचक पूरा गरिसकेको छ। 3 वर्ष अघिदेखि सुरु भएको अभियानमा बाल विवाह मुक्त नगरको सूचक भने पूरा हुन नसकेको हो। गलकोट 7 र 4 मा हुने गरेको बाल विवाहले अभियान नै प्रभावित भएको नगर प्रमुख भरत शर्मा गैरेले बताउनुभयो। बाल मैत्री नगर घोषणाका लागि बाल मैत्री स्थानीय शासनले तोकेको 51 सूचक मध्ये 12 शिक्षा र 13 वटा स्वास्थ्य क्षेत्रबाट पूरा गर्नुपर्ने हुन्छ। समुदाय तहले पूरा गर्नुपर्ने सूचक मध्ये बालविवाह अन्त्य गर्नुपर्नेछ। तर गलकोटका विभिन्न स्थानमा बालविवाह भएको रेकर्ड भेटिएपछि अभियानलाई तोकेको समयमा पूर्णता दिन नसकिएको हो। गण्डकी प्रदेशमा पछिल्लो समय प्राकृतिक विपत्तिबाट भन्दा पनि धेरै संख्यामा सवारी दुर्घटनाबाट ज्यान जाने गरेको पाइएको छ। एउटै सवारी दुर्घटनामा 50औंसम्म घाइते हुने गरेका छन्। यस्तो भयावह अवस्थामा कमी ल्याउन सरकारले सशक्त कदम चाल्नुपर्छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर हामीले पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
सबभन्दा यो ट्राफिक नियमै पालन नगर्ने साथीहरू छ। बाटो कस्तो छ त्यो अनुसारको यात्रु क्षमता कति बोक्ने त्यो हुनुपर्ने हो। यो छैन। प्यासेन्जर पाएदेखि हामी हेरिराखेका छौँ पुरा। यसो एउटा यहाँ सानो माइक्रोको 16 सिट क्षमता हुन्छ, उसले हाल्छ 32 जना, अनि एक्सिडेन्ट नभए के हुन्छ? समस्या त्यो हो। यसलाई ट्राफिकले पनि अलिकति केयर गर्नुपर्छ यस कुरामा, अनि हामी चालकहरूले पनि अलिकति बुझ्नुपर्छ।
अब यसको लागि सर्वप्रथम त हामीले अरूलाई दोष दिनुभन्दा नि पहिला सर्वप्रथम हामी आफै सक्षम नागरिक बनेर हिँडेको राम्रो हुनेछ। त्यसरी नै अब अहिलेको सडक बाटोघाटो अब ट्राफिक व्यवस्था प्लस चालक सबै चिजको चाहिँ यसमा अलिकति कमी कमजोरी नै देखिन्छ। सबैले आफैले नियम पालना गर्नुभन्दा नि अर्कालाई बढी दोष दिने प्रवृत्ति चाहिँ चलिरहेको छ हाम्रो यहाँ माहौलमा। त्यसले गर्दा अब चालकले पनि आफ्नो सवारीको साधन के छ कसो छ बाटो अनुसारको त्यसलाई कसरी हुन्छ अब गाडीको व्यवस्था यताउता सबै चिज मिलाएर हिँड्दा पहिला नै जानकारी गरेर हिँड्दा राम्रो हुने हो। त्यही अनुसार अब बाटोघाटोमा पैदल यात्रीले पनि बाटो काट्दा गाडी आइरहेको गएको राम्रोसँग हेरेर गर्दा राम्रो। यसमा सबैले आफ्नो जिम्मेवार आफूले पुरा गरेर हिँडेको राम्रो। सरकारले त सर्वप्रथम ध्यान त यसमा धेरै कमै दिनुभएको छ, किनभने दुःख पाउने सरकारले होइन जनताले नै हो। त्यसकारणले अब यसमा नियम कानुन अलिकति फिक्का भएको जस्तै देखिन्छ।
अब यो त बस दुर्घटना हुने, गाडीहरू दुर्घटना हुने त मेन कुरो भनेको त हाम्रो रोड नै ठिक छैन, अहिले बाटो नै ठिक छैन। अब सरकारले बाटो नै बनाएको छैन राम्रोसँग, जहाँ बनाउनु ठाउँमा त्यो बनाएको छैन होइन। कि अब रोड राम्रो बाटो राम्रो बनाएर सल्ल हिँड्न पाएदेखि दुर्घटना पनि कम हुन्थ्यो। अब सर्र हिँड्ने हुन्छ, त्यहाँ खाल्टाखुल्टी ठुल्ठुला आउँछ, त्यसमा ब्रेक हान्नु पर्यो, घज्याङ्ग जान्छ, त्यसमा दुर्घटना हुनसक्छ होइन। मेन भनेको सडक राम्रो होस्, त्यसपछि दुर्घटना हुँदै हुँदैन नि त।
अब यसमा छन त धेरै कारणहरू छन्। अब बाटोमा खाल्डाखुल्ली, बाटो नराम्रो यताउता, त्यो त अब हाम्रो पहिल्यैबाटको समस्या भइहाल्यो। त्यसबाहेक भनेको अर्को भनेको हाम्रो चालकको लापरवाही, पनि हुन्छ कति केसमा चाहिँ हैन। अनि अब अर्को कुनै केस भनेको चाहिँ अब नियमहरू पनि हो। कतिजना अब हामीले लाइसेन्स लिएको मान्छेले चलाएको छ, पूर्ण ट्रेनिङ लिएर चलाएको छ भन्ने चेक गरेका छौँ कि छैन। सरकारको पक्षबाट त अब खाल्डाखुल्डी अप्ठ्यारो बाटो भएर दुर्घटना हुने ठाउँमा त बाटो मर्मतहरू गर्नु पर्यो। अनि चालकको लापरवाहीले हो यताउता भनेदेखि चाहिँ त्यसमा अब कानुन नियम कारबाही यताउता त्यो चाहिँ त्यस्तो कुरामा चाहिँ ट्राफिक नियमहरू बनाउने कुरामा चाहिँ अगाडि हुनु पर्यो।
यसमा जिम्मेवार तीन पक्ष देखिन्छ। एउटा कुरा सवारी चालक अथवा सहचालकहरू, उहाँले कति राख्नुपर्ने, सिटको क्षमता कति, त्यो हेर्नुहुन्छ कि हुँदैन, त्यो एउटा कुरा भयो। अर्को म जस्ता यात्रुहरू, हामी त्यहाँ भिडभाड देखिरहेका हुन्छौँ तैपनि हामी कोचिएर यात्रा गर्छौँ। अर्को अब सम्बन्धित निकाय जसले अनुगमन गर्नुपर्ने, ट्राफिक प्रहरीहरू लगायत यातायात क्षेत्रमा काम गर्नुपर्ने सरकारवाला निकायले पनि समयमा ध्यान पुर्याउन नसक्नु पनि यो तिनवटा महत्त्वपूर्ण कारण हो जस्तो लाग्छ मलाई चाहिँ। यो ओदानको तिनवटा खुट्टाले बराबर टेके मात्रै ओदानमा दुध अथवा अरू वस्तु नपोखिने हो भने जस्तै पहिला म यात्रु आफै सचेत हुनु पर्यो, सवारी कस्तो छ, प्यासेन्जर कतिजना छौँ, म कति सुरक्षित छु भनेर मैले एउटा त्यो हेर्नु पर्यो। चालक सहचालक जसको हातमा सबै प्यासेन्जरको जिन्दगी झुन्डिएको छ, उहाँहरूले पनि हाम्रो गाडीले कति लोड क्यारी गर्न सक्छ, त्यो अरू क्षमता कस्तो उहाँहरूले पनि ख्याल गर्नु पर्यो। अनि यो सवारी अनुगमनको कुरा छ, जस्तो समय समयमा त्यसको प्राविधिक पक्ष कस्तो छ बेलामा जाँच गर्ने कुरादेखि लिएर प्यासेन्जर कति राखेको छ, सिट क्षमताभन्दा बढी राखेको कि राखेन भनेर ट्राफिक प्रहरीले गर्ने अनुगमन र यातायात व्यवस्था विभागले पनि लाइसेन्स दिने बेलादेखि अरू कुरामा पनि सुधार गर्यो भने हामी पक्कै पनि सुरक्षित हुन सक्छौँ र सुरक्षित यात्रा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हजुर।
आफ्नो सवारी कुन गतिको छ, ब्रेकहरू होइन, त्यसको अब हरेक पाट पूर्जाहरू कस्तो छ, त्यो चाहिँ तपाईँको चाहिँ सवारी धनीले त्यो चेक जाँच गरेर मात्रै चाहिँ गाडीलाई चाहिँ चलाउँदाखेरि र चालकले चाहिँ व्यवस्थित रूपमा चाहिँ चालक आफू एकदम होसियार भएर होइन, मान्छेले चाहिँ अब भन्छन् नि होइन, अब थोरै ढिलो गए चाहिँ पुगिन्छ, छिटो गयो भने केही हुन्छ कि भनेर चाहिँ नआत्तिकन चालकले होइन, त्यो चालकको र सवारी धनीको त्यसमा चाहिँ मिल्नुपर्छ। अनि त्यसपछि जुन चाहिँ साँघुरो बाटोहरू छ, त्यो साँघुरो बाटोहरूमा चाहिँ सवारी लिएर हिँड्दाखेरि चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ ओभरटेक गर्दा यता गर्दा उता गर्दाखेरि त्यसमा चाहिँ एकदम अप्ठ्यारो छ। त्यो साँघुरो बाटोहरू चाहिँ सकभर चाहिँ चाख्लो भयो भने चाहिँ यो दुर्घटनाबाट न्यूनीकरण हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
अब हामी रोडवेजको बारेमा कुरा गर्दा पनि तपाईँको अब रोड हेर्नु न है, खाल्डाखुल्डी छ, कन्स्ट्रक्सन भइरहेको छ। अझ नेपालको कति ठाउँहरू अब बाटै पुगेको छैन, त्यस्तो ठाउँहरू पनि छ नि त। अब भएको ठाउँहरूमा काठमाडौँ पोखरा जस्तो विकसित सहरहरूमा पनि तपाईँको राम्रो बाटो छैन कि। अनि त्यसले गर्दा चाहिँ के हुन्छ, सवारी अब गाडीहरूको यसै राम्रो कन्डिसन छैन। अब राम्रो कन्डिसन भएको गाडीहरू पनि नेपाल जस्तो बाटोमा हिँडिसकेपछि उनीहरूको कन्डिसन बिग्रिन्छ। अनि अर्को कुरा भनेको मेन इन्जिनभन्दा पनि टाइमली सर्भिसिङका कुराहरू जुन चाहिँ नेपालमा छैन, चाहे त्यो एरोप्लेनमा होस् चाहे त्यो गाडीमा होस्, हामी टाइमली सर्भिसमा फोकस गर्दैनौँ कि, चाहे त्यो पर्सनल भेहिकलले किन नहोस् होइन। अनि सवारी दुर्घटनामा मैले जेनरली देखेको कुरा चाहिँ रोडवेमा तपाईँको एउटा कुरा चाहिँ नेपालको जियोग्राफी, बाटो। हामी नेपालको रोडवे एक्सिडेन्ट भन्दैमा गण्डकी प्रदेश मात्रै नभइकन नेपालको अब दुर्गम ठाउँहरू छ नि त, रुकुम रोल्पाहरू जहाँ भर्खरै विकट बाटोहरू पुगेका छन्, त्यस्तोमा कस्तो छ भन्दा बाटो मात्रै पुगेको छ, राम्रो अलि सुगम छैन, राम्रो के भन्छ सम्म छैन, अनि सहजताले गाडी जान सक्दैन, त्यता पनि ध्यान दिनु पर्यो।
म्याग्दीको भिरालो जमिन, पाखो र खेतबारीका डिलमा लगाइने अम्रिसो किसानको आम्दानीको बलियो स्रोत बनेको छ। अम्रिसोको मूल्य वृद्धि हुँदै गएपछि म्याग्दीका किसान उत्साहित भएका छन्। 2 वर्षअघि मुस्किलले प्रति तोला 40 का दरले बिक्री हुने अम्रिसो अहिले प्रति केजी 125 रुपैयाँमा बिक्री हुन थालेपछि किसान उत्साहित भएका हुन्। यस वर्ष अम्रिसो बेचेर जिल्लाको 14 लाख रुपैयाँ आम्दानी गरेको अगुवा कृषक चन्द्र कार्कीले बताउनु भएको छ। मूल्यमा उतार चढाव आइरहे पनि व्यवसायीले एक वर्ष प्रति किलो 100 देखि 125 रुपैयाँसम्म किसानबाट खरिद गरिरहेका छन्। पछिल्लो समय भारतबाट अम्रिसोको माग बढेर आएपछि मूल्य बढेको व्यवसायी बताउँछन्। अम्रिसोले राम्रो मूल्य पाउन थालेकाले पहाडी भेगका किसानमा उत्साह छ। अन्न बालीका लागि उपयोग हुन नसक्ने भिरालो पाखा जमिनमा समेत अम्रिसो खेती गर्न सकिन्छ। हिउँदका समयमा अन्य घाँसपात नहुँदा अम्रिसोको पात गाईवस्तुका लागि निकै उपयोगी हुन्छ। ग्रामीण भेगसम्म यातायातको पहुँच पुगेपछि यसको व्यावसायिक खेती बढेको छ। यसको उपयोग कुचो बनाउन गरिए पनि अन्य विभिन्न क्षेत्रमा पनि यसको महत्त्वपूर्ण उपयोग गरिन्छ। कागज कारखानामा कच्चा पदार्थको रूपमा, गाईवस्तुका लागि डाले घाँस, बायो इन्जिनियरिङका लागि उपयोगी अम्रिसो, माटो तथा जल संरक्षण गर्ने क्षेत्रमा पनि रोपिन्छ। अम्रिसो साधारणतया माघ फागुनमा गुच्छा सहितको डाँठ काटेर सङ्कलन गरिन्छ र घामको प्रकृति हेरी 4 देखि 7 दिनसम्म सुकाएर मुठा पारी कुचो बनाई घरायसी तथा व्यापारिक प्रयोजनमा प्रयोग गर्न सकिने वन डिभिजन कार्यालय म्याग्दीका वन तथा वातावरण विज्ञ चन्द्रमणि सापकोटाले बताउनु भएको छ। स्वास्थ्य पर्यटनको उत्कृष्ट गन्तव्य बनेको प्राकृतिक चिकित्सालय म्याग्दीको सिंगा तातोपानी कुण्डमा 31 जिल्लाका 9000 बढी बिरामी उपचारका लागि आएका छन्। म्याग्दीको बेनी नगरपालिका 4 मा पर्ने तातोपानी कुण्डमा डुबेर उपचार सेवा लिनका लागि बिरामीहरू कुण्डमा पुगेका हुन्। तातोपानी कुण्ड व्यवस्थापन समितिका अनुसार चालु आर्थिक वर्ष 2079-80 को साउनदेखि माघ मसान्तसम्म 9198 जनाले कुण्डमा डुबेर उपचार सेवा लिएका छन्। सिंगा तातोपानी कुण्ड व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्रमान साख्यले माघ महिनामा सबैभन्दा बढी 2380 जनाले स्नान गरेका छन्। म्याग्दीका छिमेकी जिल्ला र देशैभरका विभिन्न 31 जिल्लाबाट स्नानका लागि आएको अध्यक्ष साख्यले जानकारी दिनुभयो। म्याग्दी नदीको किनारमा जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्कने 50 डिग्री सेल्सियसमा तातोपानी सङ्कलन गरिएको तलाउमा एक पटकमा 350 देखि 400 जनाले स्नान गर्न सक्ने क्षमता छ। बिरेनुनको गन्ध आउने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेर छाला, ग्यास्ट्रिक, बात, चोटपटक लागेको स्वास्थ्य समस्या निको हुने जनविश्वास रहेको छ। स्नानका लागि आएका बिरामी र पाहुनाले तातोपानी बजारमा चहल पहल बढेको छ। ब्यास नगरपालिकाले नगर योजना आयोगमा सल्लाहकार चयन गरेको छ। नगर प्रमुख वैकुण्ठ न्यौपानेको अध्यक्षतामा बसेको बैठकले नगर योजना आयोग ऐन 2079 अनुसार विभिन्न व्यक्तिलाई सल्लाहकारमा मनोनित गरेको हो। सल्लाहकार समितिमा ब्यास 1 का हरिसिंह गुरुङ, ब्यास 2 का मोहन कुमार विश्वकर्मा, ब्यास 3 का पुष्परमण वाग्ले, सूर्यनारायण श्रेष्ठ, ब्यास 5 का रघुराज काफ्ले, ब्यास 6 का डाक्टर शेषरमण न्यौपाने, ब्यास 9 का उषा पोखरेल, ब्यास 11 का तिलु थापा, राजेन्द्र अधिकारी र थमबहादुर दरैलाई मनोनित गरिएको नगरपालिकाका प्रवक्ता जीवन गुरुङले जानकारी दिनुभयो। नवलपरासीको हुप्सेकोट गाउँपालिकाले दुध उत्पादक किसानलाई प्रति लिटर 5 रुपैयाँ अनुदान दिन थालेको छ। गाउँपालिकाले सहकारी मार्फत किसानलाई अनुदान उपलब्ध गराउन थालेको हो। उत्पादनको आधारमा अनुदान दिने नीति अनुरूप गत आर्थिक वर्षदेखि किसानलाई अनुदान दिन थालिएको हो। अनुदान रकम साना किसानसम्म पुर्याउन एक आर्थिक वर्षमा सहकारी मार्फत बिक्री गरेको दुधको परिमाण अनुसार अनुदान रकम प्रदान गरिने हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले बताउनुभयो। उत्पादनका आधारमा अनुदान दिँदा साना किसान लाभान्वित हुने अध्यक्ष पाण्डेको भनाइ छ। गत आर्थिक वर्षको 2078-79 मा दुई सहकारी संस्था मार्फत किसानलाई अनुदान उपलब्ध गराइएको छ। गत वर्ष किसानले 2,54,235 रुपैयाँ प्राप्त गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र प्रसाद बस्यालले बताउनुभयो। यस वर्ष गत वर्षको भन्दा धेरै दुध उत्पादन हुने र अनुदान पाउने किसानको संख्या पनि बढ्ने अनुमान गरिएको अध्यक्ष पाण्डेले बताउनु भएको छ। हुप्सेकोट गाउँपालिकाले पशु बिमा अन्तर्गत कृषकले तिर्ने प्रिमियममा 50% अनुदान समेत दिँदै आएको छ। मिस नेपाल 2023 का लागि आवेदन खुला भएको छ।
आयोजक the hidden ट्रेजरले पोखरामा पत्रकार सम्मेलन गरी नयाँ संस्करणका लागि आवेदन खुला गरेको जनाएको हो। प्रतियोगितामा सहभागी हुन योग्यता पुगेका इच्छुकले आगामी चैत 1 गतेसम्म मिस नेपालको वेबसाइट मार्फत निशुल्क आवेदन दिन सक्नेछन्। यस वर्ष 2023 को मिस नेपाल प्रतियोगितामा न्यूनतम 5 फिट 3 इन्च उचाइ तथा 18 देखि 27 वर्षका अविवाहित नेपाली नागरिकता सहित नेपाली पासपोर्ट भएका युवतीले आवेदन दिन सक्नेछन्। यो प्रतियोगितामा यसअघि जस्तै Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनल गरी 3 विधामा मुख्य विजेता घोषणा गर्ने आयोजकले जनाएको छ।
प्रतियोगितालाई फराकिलो बनाउँदै यस पटक हामीले 7वटा प्रदेशमा अडिसन आयोजना गर्दैछौँ र त्यहाँ प्रतिस्पर्धीलाई समेट्ने तयारी गरेका छौँ।
सातै प्रदेशमा अडिसन गरी सबै प्रतियोगीलाई काठमाडौँमा ग्रान्ड फिनाले गरिनेछ। यसमार्फत देशमा पर्यटन प्रवर्धन गरिनेछ। आयोजक सङ्गम क्लबले 8औं संस्करणको सङ्गम कप बिल स्मृति फुटबल प्रतियोगिता 2079मा विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा भएको उद्घाटन खेलमा आयोजक सङ्गम क्लबले सत्य युवा क्लब B13लाई 3-1 को गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सङ्गमको जितमा निश्चल जीसीले 2 गोल गरे, अमिर गुरुङले 1 गोल गरे। B13का सरोज विकले गोल फर्काए। खेलको 30औं मिनेटमा सङ्गमका जीसीले पहिलो गोल गरे भने पहिलो गोल खाएको 7 मिनेटमै सत्ययुवाका रोज विकले गोल गर्दै बराबरीमा ल्याए। खेलको 55औं मिनेटमा सङ्गमका अमिरले 1 गोल गरी खेलमा 2-1 को अग्रता दिलाए। त्यसैगरी खेलको 60औं मिनेटमा जीसीले पुनः 1 गोल गरी आफ्नो व्यक्तिगत 2 गोल गर्दा आफ्नो टिमको जित सुनिश्चित पारेका हुन्। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। प्रदेशको सामर्थ्य बढाउने लक्ष्य रहेको मुख्यमन्त्री अधिकारीको भनाई, निजी क्षेत्रसँग मिलेर ठूला परियोजना सञ्चालन गरी गण्डकीलाई समृद्ध बनाउने योजना। तालचोक बेगनास सडकको क्षेत्राधिकारभित्र पर्ने संरचना 15 दिनभित्र हटाउन पोखरा महानगरको निर्देशन। सडकको केन्द्रबाट दायाँ बायाँ 50 फिटभित्रका घर टहरा हटाउनु पर्ने। म्याग्दीमा अमृसो खेती आम्दानीको बलियो स्रोत बन्दै भारतबाट समेत माग आई मूल्य बढ्दा व्यवसायी उत्साहित। गण्डकी प्रदेशका विभिन्न जिल्लामा सवारी दुर्घटना बढ्दै सडक यातायात सुरक्षित बनाउन सर्वसाधारणको आग्रह। र 8औं संस्करणको सङ्गम कप बिल स्मृति फुटबल प्रतियोगिता आयोजक सङ्गम क्लबको विजयी सुरुवात, 3-1 को गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।